कोही
ओहो, झाँक्री चढ्यो क्या हो?
झन् बढ्यो।
ओहो, के भन्न चाहन्छ, के भन्न चाहन्छ?
मेरो मन झर्नाको।
दर्शकवृन्द नमस्कार। आज मसँग एकजना अनौठो किसिमको बिरामी चाहिँ हुनुहुन्छ। मेरो अनौठो किसिमको रोग छ, तपाईँले भिडियो बनाएर हालिदिनु भयो भने केही मेरो रोकथाम हुन्छ कि, कोही मलाई साथ दिने मान्छे पाउँछु कि भन्ने उद्देश्यले चाहिँ मलाई उहाँले भिडियो बनाएर हालिदिन आग्रह गर्नुभयो। अब उहाँसँगै बाँकी कुराकानी गरौँ है त। अनौठो रोग छ भन्नुभयो, के रोग हो तपाईँको त्यस्तो अनौठो? आफ्नो परिचयसहित सुरु गरौँ त।
हजुर नमस्ते।
के रोग छ तपाईँलाई त्यस्तो अनौठो?
मेरो रोग अनौठो तपाईँले हेर्नुहुन्छ भिडियोमा नि मेरो अब ज्यान पुरै कामिरहेको छ होइन।
हजुर।
मुटु यताउता हुन्छ।
तपाईँको फेस यस्तै हल्लिराख्ने हो 24 घन्टा?
24 घन्टा भन्दा नि यस्तो छ, अब कस्तो भन्दा नि अब के भन्छ अरे,
हात पनि कामिरहेको छ।
मेरो हात पनि कामिरहन्छ, यस्तै लगलग कामिरहन्छ मेरो, यस्तै हो। अब 24 घन्टा यस्तो हुन्छ भन्दा नि मेरो के भन्नु
रोग के हो रोग? त्यता विषयवस्तुमा जाउँ न।
रोग यो नेपालकै मात्र नभएर विश्वकै मेरो पहिलो रोग हुनसक्छ।
विश्वकै पहिलो अनौठो।
हजुर।
तपाईँको रोगले त नासाको वैज्ञानिक पनि चकित हुन्छ जस्तो छ।
हजुर। मेरो रोग के भन्दाखेरि चाहिँ अब यस्तो मेरो केटीको काखमा सुत्न पायो भने चाहिँ रोग तुरुन्तै निको भइहाल्ने।
ए।
फेरि केटी भन्दा जो पाए त्यही होइन, अब इष्टमित्र बाहेक हुन्छ नि, अब इष्टमित्र नातागोता बाहेक बाहिरको केटीको काखमा सुत्यो भने चाहिँ यो रोग तुरुन्तैको तुरुन्तै रिकभर भन्छ नि। अब रिकभर भन्नाले तुरुन्तै निको, झट्टै निको भइहाल्छ सुत्न पायो भने। त्यही हो मेरो रोग।
ए, तपाईँ कुनै पनि महिलाको काखमा सुत्न पाउनुभयो?
हजुर, देख्नुहुन्छ मेरो हात कामिरहेको छ।
ओहो, आफन्त नातागोता इष्टमित्र बाहेक अरू जुनसुकै महिलाहरूको काखमा, चिर परिचित महिलाहरूको काखमा सुत्नुभयो भने तपाईँलाई यस्तो नहुने, नत्र यस्तो छटपटी हुने।
हजुर।
यो त अनौठै रोग भयो त तपाईँको। यो कहिलेदेखि यस्तो भइरहेछ?
करिब भयो होला 1-1.5 वर्ष जति चाहिँ भयो होला।
तपाईँको घाँटी आफै चलिरहने, चलाउनै नपर्ने हो?
हजुर, बोल्दा चाहिँ अलिक कम, बोल्दाखेरि भन्नाले एकछिन चाहिँ केही समय बोल्न चाहिँ के अरे रोक्न सकिन्छ,
नत्र घुमेको घुमे यस्तो चले चले।
हजुर।
यताउता आफै घुम्छ अटोमेटिक।
हजुर।
भनेपछि कोही महिलाको काखमा सुत्नुभयो भने चाहिँ तपाईँलाई यस्तो छोड्छ?
हजुर।
काम्नु छोड्ने, हात पनि नकाम्ने, हात खुट्टा यस्तो।
हजुर।
अनि बिहे गर्नुभएको चाहिँ छैन? बिहे गरेर आफ्नो श्रीमतीको काखमा सुतिरहनु भए पनि हुने रहेछ नि त।
हजुर, बिहे मेरो श्रीमती छ एउटा।
श्रीमतीको काखमा सुतेर नहुने?
हजुर, नहुने।
बाहेक अरू चाहिने?
हजुर।
ओहो, यो कति वर्ष महिना के कति भयो यो रोगले तपाईँले समातेको?
झन्डै 1.5 वर्ष जति भयो।
1.5 वर्ष?
हजुर।
भनेपछि तपाईँ काम गर्न केही सक्नुहुन्न?
हजुर, सक्दिनँ।
अनि जिन्दगी कसरी चल्दैछ? उपचारको लागि यो जुनै हस्पिटलमा लगे पनि यो हुने खालको उपचार छैन रहेछ। तपाईँलाई महिलाहरूको चाहिँ काखमा सुत्नुपर्ने उपचारै त्यही रहेछ। अनि यो कतिको सम्भव छ? पाउनुहुन्छ त्यस्तो उपचार?
यस्तो उपचार त पाइँदैन। अस्ति मैले एउटा केटीलाई एक दिनको लागि, एक दिनको भन्नाले एक रातको होइन, दिनको, एक दिनको चाहिँ मैले त्यो अन्यथा नसोध्नु होला, 500 रुपियाँ भाडामा भनौँ न, 500 रुपियाँ एक दिनको दिएर मैले ल्याएकै के अरे उसलाई लिएर आएको थिएँ। अनि उसको श्रीमानले चाहिँ उसलाई कराएछ, झुक्काएर अफिस जान्छु भनेर आएछ म आफ्नोमा। मैले 500 रुपियाँ दिएर राखेको थिएँ।
ए, दिनको 500 दिएर चाहिँ तपाईँले उपचारको लागि राख्नुभयो?
हजुर।
उहाँलाई चाहिँ उहाँको श्रीमानले थाहा पाएपछि पठाउनु भएन?
हजुर।
समस्या त्यस्तो भयो।
हजुर।
ल, नकामी बस्नै सक्नुहुन्न?
सकिँदैन।
हात पनि कामिरहेको छ तपाईँको एकदम।
हात पनि मेरो कामिरहन्छ, देख्न सक्नुहुन्छ यस क्यामेरामा।
यो हात नकाम्नुलाई पनि त्यही चाहियो उपचार।
हजुर।
ओहो, ल हेर्नुहोस् दर्शकवृन्द, उहाँको चाहिँ अचम्मकै रोग रहेको छ। अब रिक्वेस्ट पनि कसरी गरौँ मैले अब
केही चाहिँ अब यो भिडियो मार्फत हेरेर आउनु चाहन्छ भने आउन सक्नुहुन्छ हजुर, सेवाको लागि।
अनर्थ तपाईँको सेवाको लागि। ओहो, यो बडो गम्भीर विषय रह्यो जस्तो लाग्यो मलाई चाहिँ अब, किनकि यस्तो यो संसारमा यसको उपचारै छैन।
हजुर।
अब अरू कुनै महिलाबाट मात्र यसको उपचार हुने रहेछ। अब सबै महिलालाई फेरि त्यस्तो सम्भव पनि नहोला होइन। मनले चाहेर पनि धर्म गरौँ यताउता भनेर चाहेर पनि फेरि गाह्रो होला, आफ्नो घर परिवारहरू के भन्ने। अब तैपनि तपाईँलाई सम्पर्क गर्न चाहनुभयो भने
गर्न सक्नुहुन्छ भिडियो मार्फत कमेन्ट भनौँ
कमेन्टमा चाहिँ
इच्छुकले।
र साथै डिस्क्रिप्सनमा उहाँको फोन नम्बर पनि हामी राखिदिनेछौँ। यदि चाहनुहुन्छ कसैको त्यस्तो मन भयो, दया मायाले ओतप्रोत भएर चाहिँ म केही दिनको लागि केही छिनको लागि भए पनि उहाँलाई सेवा गर्न चाहन्छु भन्ने कोही हुनुहुन्छ भने चाहिँ गर्न सकियो।
हजुर सक्नुहुन्छ।
ल अब झनै काम्न थाल्नुभयो त,
मलाई झन् चाप्यो। प्लिज प्लिज मलाई बचाउन चाहनुहुन्छ भने मेरो मन झर्नाको पानी जस्तै छ,
के भन्न चाहनुहुन्छ? सफा मन छ तपाईँको?
सफा मन छ। हजुर कोही चिज सफा मन छ, झन् बडो।
ओहो, झाँक्री चढ्यो क्या हो? ओहो, के भन्न चाहन्छ, के भन्न चाहन्छ?
मेरो मन झर्नाको पानी जस्तै छ, कञ्चन सफा छ। यदि मलाई बचाउन चाहनुहुन्छ भने आइदिनु सक्नुहुन्छ। नमस्ते।
सहयोगको अपेक्षा गर्नुभएको हो?
हजुर हो, हजुर हो, हजुर मलाई बचाउन चाहनुहुन्छ।
ल कोही उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला भन्दै अहिले यति नै गरौँ।
हजुर हस्।